Hi everyone, welcome back to my YouTube channel. फेरि पनि म नयाँ भिडियो ल्याएर आइसकेँ। छोरी स्माइल गर्नुहोस् न, कस्तो गरेर बस्नुभएको त? स्माइल, हात तल गरेर स्माइल। अनि मेरो भिडियोमा जो जति नयाँ हुनुहुन्छ सबैजनाले सब्सक्राइब गरिदिनु होला। अनि सबैजनाले सब्सक्राइब गर्नुभएको छ भने सबैजनालाई एकदम धेरै मनैदेखि thank you so much. अनि आजको भिडियो के भनेर सायद तपाईँहरूले थम्बनेल हेरेर पढेर आउनुभयो होला मेरो भिडियो हेर्नलाई। अनि आज चाहिँ के हो भन्दाखेरि मेरो छोरीको फर्स्ट टाइम कपाल काट्दिन लाग्यो। मेरो छोरी कपाल चाहिँ यत्रो भएको छ अहिले, मैले अहिलेसम्म काटेको छैन, अब 2 इयर्स हुन लागिसक्यो काटेको छैन। अनि हल्का यो कपालहरू अलिअलि मिलाइदिनु पर्यो। अनि त्यसरी अगाडि चाहिँ यो उसको नयाँ कपाल हो क्या, यो भर्खर भर्खर पलाउँदैछ यो अगाडि कपालहरू। अनि त्यसरी उसको यो अलिकति कपाल चाहिँ टुइक्क लगाएर यति यति हुन्छ नि बच्चाहरूको, यति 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 काट्दा कस्तो राम्रो देख्छ नि त। यो चाहिँ काटेको होइन ल, यो चाहिँ उसको कपाल नै यस्तो पलाउँदैछ क्या यो अझै। अनि यो यस्तो देखा, अनि ऊ चाहिँ मैले अलि राम्रोसँग निकालेर यति काट्नु पर्यो भनेर कपाल काट्न निस्किन लाग्यो। अनि मेरो कपाल पनि बढेर यति भइसक्यो। अब यो कपाल पनि चट्ट लाएर म यति घाँटी घाँटी पुऱ्याएर, औ सेट छोरी नगर्नुहोस् न, अब फेरि नट्टी काम गर्छ बेबीले। किन झार्नु भएको?
सरी भन्नु।
सरी भन्नुहोस्, सरी। दुईटा हातले मुखले खोइ बोलेको,
सरी।
माया गर। यस्तो हो बच्चाहरू बदमास। फुल अनि किन त्यसरी झार्छ अनि? अनि हामी चाहिँ अहिले पार्लर जानलाई चाहिँ बाई। अब कहाँ जान्छौँ है हामी, त्यहीँ गएर भेटौँला है त। ल म पार्लर आइपुगेँ, आज नि भिडियो बनाउँदै आइरहेको छु। नमस्ते। ल जाउँ जान्छु।
नमस्ते। घुम्दै आउनु भयो?
हजुर घुम्दै तपाईँ हुनुहुन्न अरे, अनि घुम्दै घुम्दै आएको नि।
घुम्दै आउनु भयो?
मेरो छोरीको कपाल काट्नु पर्यो, मेरो तिनजनाको कपाल काट्नु पर्यो आज।
कपाल काट्ने कस्तो हो?
थोरै थोरै मात्रै टुप्पो टुप्पो, अनि फेरि आँखामा के आँखामाथि काट्ने क्या, यसो गरेर मान्दैन होला है, भिडियो देखाउँदै काट्नु पर्यो।
अलिअलि मात्रै काट्ने? ए अँ, त्यही त के
छ न त्यहाँ चाहिँ म बस्छु।
अर्को छ।
अब मेरो काखमा राखेर काट्दिनँ अलिअलि।
काखमा राखेर काट्ने?
अब मान्दैन होला सिटमा बस्नलाई। अनि कपाल बाँधेको छ, खोल्नुपर्छ।
टिक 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 टिक।
यहाँ मलाई यस्तो काट्दिनँ म देखि अस्ति नै अनि फर्स्ट टाइम काटेको छैन क्या अहिलेसम्म।
ए ए ए हुन्छ हुन्छ।
पहिलासम्म म अलिकति छुन्छु ल, छुनुपर्छ अरे भन्छ आमाले, गऱ्यो भने राम्रो हुन्छ भने।
ल, जन्मेदेखि काटेको छैन?
अँ काटेको छैन, फर्स्ट टाइम काट्नु लाग्यो।
ए ए
यो अगाडि सबै पछि पलाएको कपालहरू हो क्या।
ए त्यही भएर होला। के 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 एकैछिन नानु क्युट भन्ने नि, राम्री भन्ने होस्, मामु जस्तै भन्ने
आँखामा घोच्यो। एकछिन एकछिन वेट गर्नुहोस्, वेट। मेरो छोरी कपाल आँखामा आयो भन्दैन छ, अघिपछि त फेसमा कपाल आएपछि कस्तो रिसाउँछ नि, कपाल आयो कपाल आयो भनेर।
हो। ए
अहिले चाहिँ पो लागेर बस्छ नि।
गर्मी हुन्छ नि त, त्यही भएर होला बिचरा।
अनि रेडी भयो हेयर कट गर्न। चुपचाप बसेको होइन, आँखाभरि कपाल भइरहेछ। ल दिनु त अलिकति छोइदिन्छु म, अलिकति आमाले छुनुपर्छ भन्छ नि त है।
हुन्छ,
थोरै कट गर्छ हस् मामुले, के गरेर ल भयो, लिनुहोस् काटिदिनु त।
के गर्नुपर्छ
के गर्नु पर्दैन, फालिदियो हुन्छ। अलि ठ्याक्क आइब्रो छु होस् है, यति अलि धेरै छोटो नगर्नु है, यति गर्नु, आँखा चाहिँ नछोपोस्।
कति यति ए यति यति आँखा चाहिँ नचोपोस्।
हजुर आँखा चाहिँ नछोपोस्। उठेर गर्नु यहाँ यता कहिले यहाँ
उठेर गर्दा कसरी आउँछ त अनि?
सिधा बस्नुहोस् ल छोरी, छोटो नबनाइदिनु ल, छोटो चाहिँ नबनाउनु।
नानु खै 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 अलिकति नानु अलिकति यस्तो गर, यस्तो गर।
अलिकति उता जानुहोस् ल। ल 1 2 3 कट गर्ने हस्। ज्ञानी भएर बस्छ मेरो छोरी। आहा अन्सु त अब हिरोनी हुने भयो। वाउ लामै भयो त।
लाभै भएछ, लाभै अलि अप्ठ्यारो भयो।
आइब्रो भन्दा हल्का अप्ठ्यारो भयो हो।
नानु बस्छ होला राख्दाखेरि त।
ल एकचोटि हेरौँ है त। नाच
यहाँ बस, यहाँ यसै राख्दा सजिलो हुन्छ। यसै हो, यसो
यसरी बस्नु मान्दैन कि जस्तो लाग्यो कि मलाई।
वा पुतु
ल आहा मेरो छोरी त
कस्तो क्युट हुने भयो नानु है।
एकछिन हस्।
नानु चस्मा लाएर होइन नानु यस्तो क्युट हुने है।
भिजेको कुखुरा जस्तो।
घुम्न जाने ल फेरि बौद्ध है, बौद्ध जाने कि नजाने?
ल हस् बौद्ध जाने हस्, हेयर कट गर्ने अनि कट गर्ने अनि बौद्ध जाने हस्। बौद्ध गएर के खाने रे अन्सु?
बबल टी।
के खाने आज?
अहिले चाहिँ चुपचाप भयो।
Bubble tea.
Bubble tea खाने बौद्ध गएर हाँस, अनि आइसक्रिम खाने, बबल टी खाने, अनि बौद्धमा फिस हेर्ने। ल ल छोटो नगर्नु है, छोटो नगर्नु।
सिधा सिधा
बेबी बेबी हुन लाग्यो ल, म नाक चिलायो, नाक चिलायो।
नानु एकछिन ल। ए नानु एकैछिन यस्तो गर्नु त, यस्तो गर्नु त, यस्तो हो।
ल भयो ल, ल एकछिन एकछिन, यस्तो गर्नुपर्छ, यस्तो गर्नुपर्छ, यस्तो यस्तो। छोटो चाहिँ नगर्नु नानी है, छोटो चाहिँ मलाई कति रहर थियो यसरी काट्दिनँ पहिलादेखि नै।
वाउ,
बल्ल बल्ल टाइम जुर्यो अहिले काट्नलाई। कति ज्ञानी भएर लुरुक्क परेर बसेको होला कि।
उसलाई राम्रो बन्न मन लाग्छ अनि।
ठिकै छ
नक्कली छ नि मेरो छोरी पनि।
हो।
कति चिम्टी लाउनुपर्छ, नक्कली बन्नुपर्छ क्या। ल ल चल्नु हुँदैन बेबी, हल्लिनु हुँदैन छोरी।
नानी नहल्लिनुहोस् है, फेरि हल्लियो भने बिग्रिन्छ, आइहाल्छ फेरि।
अब हुन लाग्यो हस्, अब हुन लाग्यो।
सकिन लाग्यो, सकिन लाग्यो।
आहा
वाउ,
आहा, सही कि सहेन?
छ त त्यो
यस्तो टाउको उठाउनुहोस् न, किन निहुरेर बस्नुभएको? निहुरेर बस्नु हुँदैन नि, सिधा गर्नु, सिधा।
त्यति गर्नु क्या है,
हुन्छ हुन्छ हुन्छ। आहा सिधा गर्नुहोस् न, अनि मम्मीले यस्तो गर्नुपर्छ बेबीलाई।
अलि लामो भएको हो कि
लामै होस् कि, म छोटो त चित्रुक्क हुन्छ कि राम्रो देख्दैन।
तर बुढो खिच्दा राम्रो
छोटो चाहिँ मलाई पनि मन पर्दैन। आहा मेरो छोरी त भयो।
ल ल यतिको ठिक्क भयो है।
ल ठिक छ।
ल पछाडि अब
अब पछाडि हल्का, अब पछाडि हल्का हल्का पछाडि है बेबी।
टिक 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 टिक।
आहा यस्तो गर्नुहोस् न, कति भुइँमा हेर्नुभएको बेबीले।
मक्ख परिरह।
पछाडि थोरै थोरै हो।
हजुर थोरै थोरै मात्रै, चट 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 टुप्पो टुप्पो मात्रै के। अब सही कि छैन? सही छ।
अब भर्खरै यता काट, म त्यसपछि ठिक्क मिल्छ।
सुकेपछि सुहाउँछ नि।
नानी सिधा बस्नुहोस् हस्।
चिलायो चिलायो, यस्तो सिधा बस्नुहोस्, ममलाई हेर्नुहोस् होस्।
अब फेरि बौद्ध सिधा मुख नगरी यसमा त अलिकति खै अलि हो, गुड
यत्तिकै ल, यत्तिकै बस्ने ल, टाउको नचलाउनुहोस् हस्।
मानेको है।
कति ज्ञानी भएर बस्या, म त मान्दैन होला भनेर काखमा राखेको नि।
हो है।
तर ज्ञानी त ज्ञानी छ मेरो छोरी अहिलेसम्म चाहिँ। अब ठुलो भएपछि बानी चेन्ज हुन्छ है बच्चाहरूको, कति बच्चामा अर्कै हुन्छ फेरि अर्कै हुन्छ, चेन्ज भइरहेको छ क्या।
त्यही त बच्चाहरू त्यही हो।
तर अहिलेसम्म चाहिँ ज्ञानी छ है मेरो छोरी है। है कस्तो ज्ञानी बच्चा हो त नि तिमी चाहिँ।
त
गरिदिनु गरिदिनु त्यति। यो जन्मेदेखि काटेको छैन, अनि त्यही भएर अलिअलि सबै मिलाइदिनु पऱ्यो होला क्या।
कपाल छोइराख्यो भने हुन्छ।
बढिरहेको छ नि है त्यो टुप्पो टुप्पो काट्यो भने।
कपाललाई नै आइरन चाहिन्छ, आइरन त्यो
लामो भइसक्यो नि छोरीको अब। भयो थाइकट भयो अंशुको थाइकट है छोरी।
ठ्याक्कै भयो।
चुपचाप छ त, ह्याप्पी भएको खै त, स्माइल गरिदिनुहोस् न त।
स्माइल गरिदिउँ त अनि।
स्माइल हिही खोइ हिही।
कुकु
ल
किन होला है मेरो छोरी यस्तो चुपचाप?
ज्ञानी भएर बसेछ झन्, ज्ञानी भएर बस्यो भने त मान्दै मान्दैन, कस्तो गाह्रो हुन्छ बच्चाहरू कपाल
अर्कै देखेँ मान्छे नै अर्को देखेँ।
यता हेर्नुहोस्।
काट्नु।
मान्दैन नि, मैले पनि देख्छु कि कति मान्ने नमान्ने। राम्रो देखेछ? ल यहाँ उभिनुहोस्, यहाँ उभिनुहोस्, यहाँ उभिनुहोस् त ल, मम्मीले हेर्छु राम्रोसँग। ऐना हेर्नुहोस् त।
रोइन हेर्नुहोस् माथि।
आहा
क्युट देखाएको नानु, कति क्युट देख्यो नानु।
ओ त माथि हो ऐना। खै स्माइल गर्नुभएको चाहिँ?
खै त स्माइलै गरेन नानुले।
अन्त चुपचाप बसेको। अब मेरो काट्ने, म त घाँटीमै पुऱ्याइदिने हो, छोटै बनाइदिन्छु। अस्ति नै यति यति बनाएको कति छिटो बढ्यो। अहिले मलाई छोटो कपालै मनपर्छ होला। छोटो कपाल भयो सजिलो, सजिलो हुन्छ।
सजिलो पनि पर्यो नि, तपाईँको त अझ बाक्लो छ कपाल।
बाक्लो छ, चटचुट ल्याएर घाँटीमा स्वाट्ट पठाउनु।
यति यति गर्ने हो कुमको।
हजुर यति यति गरिदिनु कुममै। पहिला पनि त्यत्रो गरेर बढिसक्यो। छोटो बनायो भने चाहिँ बच्चा भाइब्स आउँछ कि। कपाल काट्दैछु म, यति काट्नुभयो, पछाडि देखाइ छैन मैले। ओइ धेरै छोटो भयो के हो?
थाहा छैन के भनेको थाहा छैन।
ए
स्याटरडे भएर किनकि साउनमा कपाल काट्नु स्याटरडे काट्नु।
ओइ घाँटीमै पुगेछ त।
अब आउनुहोस् न साउनमा।
है ल धेरै छोटो भएको जस्तो लाग्यो त मलाई त।
अब सक्यो। अगाडि चाहिँ लामो लामो टाइपले काट्नु
ए म यहाँ छु त। धेरै छोटो भयो क्या हो यार दिदी, धेरै छोटो भएको हो के हो?
हो र?
अनि घाँटीमै झुन्डेछ त कपाल त।
होइन छैन, तपाईँले त्यति त्यति भने
अनि यहाँ चाहिँ के, यहाँ चाहिँ यति यति आउँछ?
कस्तो हुन्छ?
अगाडि चाहिँ अलिअलि
कति छोटो भए जस्तो लाग्यो मलाई त।
पक्लै एकछिन। तर होइन, लेन्थ तल तल उस हुँदै जान्छ किनकि पक्नु दिदीलाई माग्छु, दिदीलाई माग्छु।
हो, अनि म पछाडिको चाहिँ त्यति अगाडि भयो भने त बर्बाद हुन्छ त। ओ my God, कपाल त ठ्याक्क मैले चाहिँ यहाँ यहाँ सोचेको थिएँ क्या, तर ठिकै छ होस् अब। अबुई मेरो त छोरीको जत्रै भयो मेरो कपाल त। अनि
बडा भएछ भने चाहिँ आमा छोरी ठ्याक्कै मिल्छ।
हवस् ठिकै छ, कहिले कहिले छोटो नै राख्नुपर्छ। होस्,
अब अगाडि पनि यस्तो
बढिहाल्छ बढ्नु त मेरो। अगाडि अगाडि मलाई सुहाउँदैन रहेछ कि मेरो, फेरि यो कपाल यस्तो सिधा सर्लक्क आउँदैन क्या, त्यही भएर अगाडि काट्नै मिल्दैन। ल तेरो काट बस,
के काट्ने
के काट्ने
ल छोटै बनाइदिएँ यार कपाल मैले।
ढिलो
बेबी
त सिल्की कपालमा लेयर देखि कर्ली कपालमा चाहिँ लेयर राम्रो देखिन्छ।
स्लिपर किन खोलेर बस्नु भएको भन्नुहोस् न? यहाँ लाउने, आफै लाउने, आफै लाउनु।
अनि
स्टेप पनि त्यस्तै हेर्नुहोस् त, सेम सेम भयो त मम्मीको कपाल र तिम्रो कपाल त। खै यो काटेको नि कता हरायो खै सानो, यता हेर्नुहोस् न, हेर्दैन फेरि उसले। अर्को म्याडम पनि कपाल काट्न लागेको छ। तिनजना चाहिँ हामी यहाँ कपाल काट्न आएको। ल के खाने रे बेबी, के खाने रे? ठुलो स्वरले भन्नुहोस्। ललिपप खाने, ललिपप खाने। नक्कले फेरि ल आउनुहोस्, उतापट्ट जाने, उता पसलमा जाने। बाटो हेरेर हिँड्नुहोस् न, बाटो हेरेर भुइँमा कता अनि कता माथि माथि आकाशमा हेरेर हिँड्छ। ललिपप दिनु न एउटा, 10 जाने ललिपप खाने। कति जाने छ? ल 5 जना भएन हुन्छ, दुइटा दिनु। टु नै खाने? खै यता ल्याउनुहोस् त, म खोलिदिन्छु। अँ के हो यो? फ्यान्टा रे, फ्यान्टा ललिपप रहेछ। ल म खोल्छु हस्, ल्याउनुहोस् ल। गिभ मी। नखाने, समातेर मात्रै जाने? ल ल ल जाम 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 जाम। कपाल काट्छु हस्, हाँस भन न खै। अनि टुक्क लगाएर यहाँ दुई चुल्ठी बाँडिदिन्छु बेबीको कपाल। के खाएको छ अहिले? अन्जली के खाएको? ललिपप खायो? मिठो रहेछ ललिपप? यम्मी छ कि छैन? छ भन न। ला चिम्टी खस्यो खस्यो खस्यो। मम टिप्छु अहिले, टिप्छु ममलाई अहिले। मम टिपिदिन्छु अहिले। ला रबर खोइ त छोरी अर्को यहाँ रहेछ। यता
काटिन्छ।
ल भयो। के भएछ छोरी? भयो। हामी चाहिँ पार्लरबाट घर पनि आइसकेँ, कपाल पाटपुट पारेर है। अनि पार्लरको दिदीले चाहिँ छोरीलाई चिम्टी गिफ्ट दिनुभएको थियो बेबीको लागि, पिङ्की चिम्टी। ओपन this open this भन्दैछ। बेबीलाई मन पर्यो यो? हो, thank you भन्नुहोस् न त। अनि आन्टीलाई, आन्टी भन्ने कि ठुलमामी भन्ने, के भन्ने? ल ल ठुलमामुले हेर्दै हुनुहुन्छ होला है। ल अनि मेरो छोरीलाई पिङ्क कलर है छोरी, 2 2 2 होइन 4, 1 2 3 4। ए पिङ्क कलर है। आहा कस्तो राम्रो डल पो रहेछ। ए चिम्टीमा त यस्तो राम्रो डल। ल take it take it, thank you भन्नुभएको है।
thank you आमा भन्नुहोस् न, thank you आमा भन्नु।
अघि भनिसक्यो उसले। सिँगान फेरि कम्ता आउँदैन नि, ह्याङ्की कतातिर पुग्यो भने थाहा छैन। अब मेरो छोरीलाई नुहाइदिने, ललिपप खाएर गालाभरि लगाइरहेछ। अब नुहाउने गर्ने हाँस बेबी। चिम्टी कहाँ लाउनुपर्छ? ममलाई लगाइदिनुहोस्, चिम्टी ममलाई लगाइदिनुहोस्। कसको? तिमीको भनेको चाहिँ कसको होला है? ममलाई लगाइदिनुहोस् न, हेयरमा लगाइदिनुहोस् छिटो। कि बेबी आफै लाउनुहोस्, यहाँ आफै लाउनुहोस्। बेबीको यहाँ छ है फ्लावर, आफै लाउनुहोस् न। यो खोल्ने, ल ल यो खोलेर न्यु लाउने, न्यु चिम्टी लगाउने।
खोइ स्कुटरको ल्याएन क्या हो?
ल लाउनुहोस्, ल यो लाउनुहोस् न।
स्कुटरको ब्यागहरू ल्याएन?
ल्याएँ मैले त्यहाँ ड्रममा राखिसकेको। उ त लाउने होइन, घोच्ने हो, टक टक लाएर टिक्क भयो। ओहो उल्टो लाउनु भयो नि त बेबीले। ल अर्को सबै लाउनुहोस्। अब नुहाइ गर्नुपर्छ मेरो बेबी। अब चाहिँ म छोरीलाई नुहाइदिन्छु।
बोलाउँदो रहेछ। के भयो भनेको त चिम्टी चाहिँ त्यो सबै यहाँ यसरी खाँजेछ। अनि यसरी चिम्टी कसले लाउँछ छोरी? पानी लागेर हेर नि त्यहाँ। अनि यसरी चिम्टी कसले लाउँछ? सबै यहाँ टाँस टुस पारेर खाँजेर केही छैन यहाँ कपालभित्र। घाम यस्तो टन्टलापुर लागिरहेछ। अब छोरीलाई नुहाइदिनु लागेको। अनि छोरी चाहिँ यहाँ नुहाउनुभन्दा अगाडि उसलाई एक बाटा पानी चाहिन्छ, पानी खेल्छ मस्त। अनि तातो पानी चाहिँ मैले पानीले नि यता तातो पानी तताएर ल्याएको छ अर्को बाटामा। यो चाहिँ उसलाई खेल्ने पानी हो। अन्सु नुहाउन गर्ने हाँस जगले त्यो पानी दुईटा मिक्स गर्नु हुँदैन baby. No no no, mix गर्नु हुँदैन भन्दैछु। अहिले फेरि अन्सुलाई त्यो खेल्नु सब एकछिन निन्द्रा नै लागिसक्यो मेरो छोरीलाई। हाँसेको अब के हो त्यस्तो? खुसी भएर म उता पानी खेल्न पाएपछि त केही चाहिँदैन नि होला फेरि। ल हेर, ल हेर, नोकली भएछ। आचु आचु, ममलाई चारो हुन्छ नि फेरि। ममलाई किन फेरि? ममले बिहानै नुहाइसक्यो, बेबी मात्रै नुहाउने हो। आचु आचु आचु, नोकली छोरी। यता यता। ला टाउल भिजिसक्यो। आउनु भित्र जाने, भित्र जाने, भित्र जाने। मुतुली मुतुली मेरो छोरी। नुहाउन गऱ्यो अन्सु, नुहाउन गऱ्यो हो। को होला त्यहाँ? आफै मुतु, मेरो मुतु। I love you छोरी। आजभोलि फेरि उसलाई नुहाइसकेपछि यसरी बस्नुपर्छ। यो टावल निकाल्यो भने नाइ छोरी, यो टावल निकाल्ने, नाना लाउने। हातमा चाहिँ यस्तो भएछ, त्यो भिजेपछि कस्तो हुन्छ नि त, अन्त चाहिँ त्यही हेर्दै बसिरहेछ। के भएछ यो भिजेपछि यस्तै त हुन्छ हात। अब यो टावल निकाल्ने, ल नाना लाउने हाँस। नो कसलाई अब यो कस्तो मनपर्छ टावल, खालि यसरी बस्यो भन्दा लुगै लाउँदैन अब कति बेरसम्म। नाना लाउने के के पनि भएको छैन कि, यो के पनि भएको छैन, खै के पनि भएको छैन। यस्तो भएछ उसको। अनि त्यहाँदेखि हेरेको हेरेछ। यो अहिले यो भिजेको पानीले भिजेको हो नि त, अहिले आफै नर्मल हुन्छ। हाँस हाँस भन, हाँस भन। यो के पनि होइन, यो अहिले आफै हुन्छ, राम्रो हुन्छ अहिले आफै। ल अब नाना लाउने। नुनु पनि आइसक्यो बेबीलाई। माया गर्थ्यो ममालाई, चुप्पा गर नि छिटो। के पनि भएको छैन, के भयो यो के पनि भएको छैन कि भन्दैछु त, अनि पानीले भिजेको भनेर। अहिले आफै नर्मल हुन्छ। हस् खोइ आएको बेबीले पानी धेरै खेलेको हो नि त, अनि अहिले आफै हुन्छ। हस् लु नाना लाउने अब छोड्नुहोस्। होइन नाना लाउने भनेको अब जिस्केर बस्छ हेर। ल ल अन्सु खोइ, अन्सु छैन, छैन अन्सु खोइ। ला मेरो छोरी खोइ, हक गर्ने आउनुहोस् छोरी, आउनुहोस्। अन्सु खोइ, छैन मेरो छोरी। ए यहाँ छ रहेछ, यहाँ रहेछ। ल ल नाना लाउने हस्। अब उसले खेलेको खेलै गरेर बस्छ फेरि। टावलसँग चाहिँ कति खेल्नु पर्ने बेबी चाहिँ? आमु त ए टावलले पिकाबु गर्यो, कसरी चाहिँ गर्ने होला है पिकाबु चाहिँ? उठी नगर्ने मम्मा, उठी नगर्ने। मलाई छोपेर भाग्यो। अन्सु खै मेरो छोरी, अन्सु, अन्सु खै? यहाँ रहेछ त मेरो छोरी त यहाँ। ममालाई अनि के अरे टावलले मुख छोपेर गएको अन्सु हो, खेलेको अनि त्यसरी पिकाबु खेलेको मामुसँग त्यसरी हो। मामु त उति गर्नुहोस्।
Mami, Peekaboo.
हजुर पिकाबु गर्ने।
Oh.
हो ए अप्पै पिकाबु नाम लाउने के फर्स्टमा?
Peekaboo.
हस् ल खै ह्यान्ड दिनुहोस्, म मलाई ह्यान्ड दिनुहोस्, आएको ह्यान्ड दिनुहोस्। ल आहा मेरो छोरी कति राम्री भयो है।
अनि ल ल
ल ल ल पिकाबु।
यो
यो सबै कस्तो गर्ने सबै चाहिँ
यो
यसो
यसो हो
ए हो ल यस्तो भयो भयो
खै यो चिता आयो।
खोइ के थाहा मलाई। ल अझै खेल्न पुगेको छैन। अब नुनु गर्ने बेबीको नुनु गर्ने टाइम भयो नि त। अब म छोरीलाई सुताउँछु अनि म पनि एक निन्द्रा हान्छु। अहिलेसम्म जो जतिले भिडियो हेर्नुभएको छ धेरै धेरै thank you so much. मलाई यो कपालले चाहिँ सुहाएन है, सुहाएन भन्दैन हुन्छ हो, कहिले कहिले त्यो डिफ्रेन्ट गर्नुपर्छ। मेरो कपाल छिटै बढ्छ, केही छैन, 2-3 महिनामा त यति यति पुग्छ होला। यति छोटो कपाल चाहिँ मैले काटेको थिएन लाइफमा, फर्स्ट टाइम यति छोटो कपाल काट्यो है छोरी। ऊ त्यहाँ अर्काको त्यहाँ ध्यान छुट्टै छ उसको त्यहाँ। बेबी के गर्नुभएको त्यस्तो छोरी? अन्सु मोक्तान, अन्सु मोक्तान, ए मामुसँग गफ गर्न आउनुहोस् न। बेबी तिम्रो नाम के हो? मुडै छैन नत्र उसले मेरो नाम मम्मीको नाम भन्छ, बाबाको नाम भन्छ, उसको नाम भन्छ। अब ऊ त्यो टावलसँगै हो, लडीबडी लडीबडी गरेर बस्छ ऊ। अब मोटो नुनु नगर्ने छोरी। ल ल जो जतिले भिडियो हेरिदिनु भएकोमा thank you so much, bye. Next भिडियोमा भेटौँला। बाई गर्नुहोस् बेबी। माया माया दुइटा हात यसो गर्नुहोस् माया, लभ बनाइदिनुहोस्, लभ। यस्तो गर्ने हो त छोरी, यस्तो गर्नुहोस् भने होइन मामुले। बेबी अन्सु मोक्तान, अन्सु मोक्तान लभ गरिदिनुहोस् यस्तो छिटो। मिलाउनै व्यस्त छ। ल bye bye, see you next vlog.